बाटो हेर्दा हेर्दै थाहा नपाएर लिएर आउने मान्छे लुम्बिनी छिरिसकेछ, हामी थाहा छैन। बाइकमा हिँड्न पाइँदो रहेछ कि के हो? केही छैन त यता त। खै त्यही त। र साथीहरू, हामी चाहिँ गेट नम्बर 3बाट छिरेर हिँड्यौँ होइन। ऊ गौतमबुद्धको मूर्ति देख्नु भएको छ कि नै? मलाई फेरि बादल ल्याएर हैरान छैन। ऊ साथीहरू, ऊ देख्न छैन भिडियोमा। ए यहाँसम्म मात्रै रहेछ। के टेम्पल लेखाएको थियो, मैले त पढ्न भ्याइनँ साथीहरू। यो के ग्याम्बो।
ल साथीहरू, हामी कम्बोडियन मोनास्ट्रीमा आइयो। यसरी यहाँ यस्तो रहेछ, कम्बोडियन स्टाइल यस्तो रहेछ, कस्तो राम्रो नि। यो ल साथीहरू, हामी यो कम्बोडियन मोनास्ट्रीको भित्र आइसक्यौँ। यस्तो छ, यो त हेर्न सक्नुहुन्छ कस्तो राम्रो वातावरण छ, मस्त यस्तो छ है, हेर्न सक्नुहुन्छ एकदम राम्रो छ, शान्त छ यहाँ, सुनसान एकदम राम्रो छ। भित्र त खिच्न पाइन्न होला, म यहीँनिरबाट बन्द गर्छु है। यस्तै अलिअलि खिच्ने जाने हेर्ने।
हामी चाहिँ यहाँ आएको थियौँ अहिले, यहाँ
म्यानमारको गोल्डन टेम्पल
घुमेर सक्यो। एउटा टोली बाइकमा चढिसक्नुभयो, अर्को टोली बाइकमा चढ्न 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 लाग्नु भएको छ, हेलमेट लाउनु भएको छ।
एउटा खिच न, म अलि उताबाट जाउँ म।
ऊ यहाँ के स्टन देखाउनु लाग्नु भएको छ अब साथीहरू, स्टन अरे यहाँ सरको स्टन हेर्नु। अब मलाई छोडेर जाने होला त्यही, ल हेर्नु अब म चाहिँ यहाँ बस्ने रे। लुम्बिनी साथीहरू, लुम्बिनीको ताल, फेवा ताल, ए फेवा ताल, फेवा तालले लुम्बिनी ताल त्यस्तो छ साथीहरू। हामी मायादेवी मन्दिर खोज्दा खोज्दा अब जाँदैछौँ, कहाँ पुगिन्छ थाहा छैन, जाँदैछ। गर ओहो हो ल तत्तेरी धेरै माथि पुग्यो, कडा रहेछौ फेरि। ल देखाउ देखाउ तिम्रो कला।
हेलो गाइज, हामी यहाँ पुगिसक्यौँ लुम्बिनीमा। ए यस्तो ठाउँ छ, यहाँ चाहिँ बत्ती बल्ने ठाउँ, यो कहिल्यै निप्दैन रे यो बत्ती।
कसरी बल्छ यो?
बलेको छ, अब कसरी बल्छ?
बलिरहेको छ जति बेला पनि
यो ठुलो बल्दैन फेरि, सानो यत्तिकै।
तलबाट त्यही होला क्या बल्ने होइन?
खै के होला, होला नि अब।
तर यो त हावा चलाउला त बुझ्न भएन नि।
हेर न कस्तो निस्कियो नि। ल साथीहरू, हामी यहाँ छौँ, यस्तो बलिराख्ने दियोको अगाडि पिपलको रुख छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो ठाउँ छ। ल साथीहरू, हामी यो आउटमा यहाँ आइपुग्यो है, गौतम बुद्ध भगवान होला कालो लुम्बिनी लेखेको छ। यहाँ हामी फोटो खिच्छौँ। अब मायादेवी मन्दिर जाँदैछौँ। यस्तो छ बाटो चाहिँ, सर लगाएर थकाइ लाग्यो, गर्मी लाग्यो होइन, यसरी।
अब हामीले टिकट काट्नुपर्ने हुन्छ, टिकट काउन्टर। फेरि भित्र जानलाई टिकट काट्नुपर्छ। ल हामीले टिकट पनि काटिसक्यौँ। अब हामी यो टिकट देखाएर भित्र जानुपर्ने हुन्छ। टाढै काट्दो रहेछ नि आजभोलि होइन? पहिले हामी त्यहीँ काट्थ्यो। धेरै वर्ष भयो नआएको, धेरै परिवर्तन भएर रहेछ। जुत्ता खोल्ने ठाउँ यता रहेछ। Please remove your shoes here. यता जुत्ता खोलेर अनि जुत्ता नलाई जानुपर्छ। हामीले नेपाली बुझ्छौँ। यस्तो छ, यहाँबाट टिकट चेक गरेर जानुपर्ने हुन्छ। खुट्टा धुने ठाउँ पनि छ। यस्तो छ, जे होस् राम्रो छ। यहाँबाट हामी जानुपर्ने हुन्छ। कहाँ राख्ने हो भित्र? के कार्पेटै होला। ल हाम्रो यहाँ जुत्ता राख्दै हुनुहुन्छ यहाँ। छिरेन क्या? ल हाम्रो जुत्ता यहाँ छ बिफोमा। जाउँ जाउँ होला हामी।
नचल्नु नै एकछिन म लास्टै उयो
ल साथीहरू, हामी मुखसुख खुट्टा सुट्टा धोएर भित्र टिकट देखाएर छिरिसक्यौँ। र हामी यो मायादेवी मन्दिरभित्र जाँदैछौँ। कस्तो राम्रो ठाउँ छ यार यहाँ,
बाइक केही छैन।
फोटो खिच्ने जस्तो कि होइन, खिच्ने फोटो कस्तो राम्रो आएछ यहाँ।
यता त कालो।
यता आएर राम्रो। ल यता हेर है,
ल्याउनु खिच्देऊ खिच्देऊ भन्न भन्नुभयो, ल्याउनु ल्याउनु।
यता पनि राम्रो आएर रहेछ त।
तपाईँ
अब हामी भित्र जाँदैछौँ।
साइलेन्ट
शान्त साइलेन्ट प्लिज रे। सटप सटप।
पेट छुतु न।
ल यहाँबाट जानुपर्छ। सिसिटिभी क्यामेरा छ, मलाई वार्निङ आउँछ साथीहरूबाट।
बन्द गर्नु।
मन्दिरभित्र फोटो खिच्न मनाइ छ अरे। साथीहरू मैले बन्द गरेँ है। निस्किसक्यौँ बाहिर। ट्याक्क यस्तो राम्रो छ। यो त सब यो पहिलेको घरको हुन् नि, बचेका ढलेर
यहाँ आरती हुँदैछ त्यहाँ नि, त्यो के हो?
है, थाहा भएन त्यो त।
यहाँ के हो?
कछुवा साथीहरू, कछुवा तैरिरहेछ यस्तो मजाले होइन।
त्यता लट घुमेर आऊँ न, त्यहाँनिर फोटो।
उतापट्टिको सायद अशोक स्तम्भ, यो पढिन्छ पनि बुकहरूमा हुन्छ। सबैभन्दा पुरानो स्तम्भ हो क्या सायद।
राम्रो छ नि।
गौतम बुद्ध नेपालमा जन्मेको भन्ने कुरा यसले प्रमाणित गर्छ। ऊ त्यहाँ कस्तो राम्रो हो क्या पछाडि। हामी यहाँ अशोक स्तम्भमा आइपुग्यौँ। यहाँ केही कुराहरू छ लेखेको है, यहाँनिर छ लेखेको। अनि यहाँ के लेखेको छ पढ्नुहोस् है साथीहरू। अशोक राजाले बनाएको स्तम्भ हो यो। यस्तो छ, यस्तो छ यहाँ। ल म यो फोटो खिचेर राखिदिन्छु। फाइनल्ली हामी यो झिलिमिली ठाउँमा आइयो। राम्रो आएको, कस्तो राम्रो आएको।
भिडियोमा त आउँछ, फोटोमा खै हेरौँ न।
फोटोमा पनि त आउँछ त।
यता राम्रो आउँछ क्या।
यता पनि राम्रो आउँछ,
खै ल्याउनु त।
यता पनि राम्रो आएको नि।
आहा, ल रोकिदिएँ मैले।
इधर देखो।
ल साथीहरू, अब हामी जाँदैछौँ। यहाँ कस्तो राम्रोसँग मिलाएको नि त्यो काटेको हेर त, तलमाथि।
तल माथि तल माथि यस्तो नि।
कस्तो राम्रो आएको भिडियो राम्रो आउँदैछ अरे। एउटा भिडियो बनाइएन यार यहाँ आएर टिकटक। ल जाउँ।
अब अलिअलि ए।
साथीहरू, हामीले हाम्रो ब्याग निकाल्नु पर्ने हुन्छ जुत्ताको। यस्तो छ। ल
खै जुत्ता?
उता
देखो, मैं भी निकालती हूँ अपना।
जुत्ता। अब जाँदैछौँ। अब यहाँदेखि जुत्ता लाएर रेडी भएर हिँडिसक्यौँ। अब सिधै हामी घरतिर लाग्नुपर्ने हुन्छ। अब कहीँ नरोकी
किन नरोक्ने खाजा?
खाँदाखेरि खुवाएर ल साथीहरू, अब हामी निस्किसक्यौँ। यो यहाँनिर पुगेछौँ। हामी के के खान्छौँ अब? कोला सोला खान्छौँ। ल यता चटपट बन्दैछ, यता कोला बन्दैछ। कुन छिटो बन्छ ल? कोला कोला कोका कोला। के हो
मौरी।
त्यो? अर्कै मौरी छ त यो। यताबाट नै आउँदो रहेछ नि त गाडीहरू त, अटोहरू।
रोजु त।
कस्तो लाग्यो?
भुलियो छ यार।
ल मेरो पनि आयो। लौ तिमीसँग त लौ हेलो।
फर्स्टमा खोज्छु।
अब मेरो चस्मा कस्तो छ दामी दामी गर। लौ त
सामान पैसा दिनु।
मैले कसरी गर्ने? ल ल अब हामीले खाने खाजा साजा अलिअलि खाजा त के भन्नु, कोला चटपट अनि आइसक्रिम खाइयो। अब जान लागेको हामी साथीहरू, हाम्रो भिडियो हेरेर कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला भन्दै म भिडियोलाई यहीँ सकाउन चाहन्छु। Bye bye,